Hello, नमस्ते। Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ र मलाई जहाँसम्म विश्वास छ र भ्युअर्सहरूको कमेन्ट हेर्दाखेरि तपाईँले म्याक्सिमम यसबाट फाइदा लिन सक्नुभएको छ, धेरैभन्दा धेरै कुरा सिक्न सक्नुभएको छ। मैले अहिलेसम्ममा 300वटा भिडियोहरू अपलोड गरिसकेको छु र यदि तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भने युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्, यो खुल्छ। सब्सक्राइब गर्न नभुल्नुहोस् अनि त्यहाँ छेउमा भएको नोटिफिकेसन बेलमा क्लिक गर्न नभुल्नुहोला। Now let's see today's topic. आजको टपिक जेरन्ड। जेरन्ड भनेको के हो? आइएनजी फर्म। योभन्दा अघिल्लो भिडियोमा मैले to infinitive, to plus root form भन्ने अपलोड गरेँ, त्यो पनि अत्यन्तै मन पराउनु भयो र आज चाहिँ आइएनजी फर्मको कुरा गरौँ। Now let's see the first slide. Gerund verb plus ING. यहाँनिर हेर्नु, यो कलिङ ग्रिन कलर गरेको छ, स्टडिङ पनि ग्रिन कलर छ। यो जेरन्ड हो, आइएनजी फर्म। ओके, अब यो प्रिफर, इन्जोय, हेट पछाडि पनि आइएनजी फर्म आउँछ। We prefer calling our father Baba. हामी हाम्रो फादरलाई बाबा भनेर बोलाउन मन पराउँछौँ। We prefer calling our father Baba. Okay, हामी हाम्रो फादरलाई बाबा भनेर बोलाउन मन पराउँछौँ, हाम्रो बुवालाई बाबा भनेर बोलाउन मन पराउँछौँ। We prefer calling our father Baba. Okay, अब यो म्याडमले स्टुडेन्टलाई सोध्दै हुनुहुन्छ, Have you finished studying for the exam? Have you finished studying for the exam? इक्जामको लागि तिमीले पढेर सिध्यायौ त, सिध्याएको छौ त भनेर सोधेको। Now let's see more examples. Enjoy, enjoy भन्ने भर्ब पछाडि पनि जेरन्ड आइएनजी फर्म आउँछ। Do you enjoy watching movies? तपाईँलाई फिल्म हेर्न रमाइलो लाग्छ? Do you enjoy watching movies? तपाईँलाई चलचित्र हेर्न रमाइलो लाग्छ? अनि यहाँ कोही स्विमिङ गर्न गरिराखेको छ। We went swimming yesterday. हिजो हामी स्विमिङ गयौँ। We went swimming yesterday. हिजो हामी स्विमिङ गयौँ भनिराखेको छ। वाचिङ र स्विमिङ आइएनजी फर्ममा छ। ओके, यो आइएनजी फर्मले पनि ल्याङ्ग्वेजलाई सुन्दर बनाउने काम नै गर्छ, होइन त? Do you enjoy watching movies भन्न जान्ने मान्छेले do you enjoy cooking meals, तपाईँलाई खानाहरू बनाउन मनपर्छ? ओके, अनि do you enjoy making friends, साथीहरू बनाउन मनपर्छ? Do you enjoy making new friends, नयाँ नयाँ साथीहरू बनाउन मनपर्छ तपाईँलाई? Or do you enjoy traveling by bus, बसमा ट्राभलिङ गर्न मनपर्छ? Do you enjoy watching birds, चराहरू हेर्न मनपर्छ? यसरी बनाउन सकिन्छ। Now next, I don't recall borrowing money from Rita. Recall भनेको सम्झिनु, रिकल गर्नु भनेको सम्झिनु, remember. I don't remember, I don't recall borrowing money from Rita.
बरो गर्नु भनेको त सापटी लिनु हो, त्यही बरोलाई बरोइङ भयो। I don't recall borrowing money from Rita. रिताबाट पैसा सापट लिएको मलाई सम्झना छैन, म सम्झिन्न त। I don't recall borrowing money from Rita. रिताबाट पैसा सापटी लिएको मलाई सम्झना छैन। I don't recall, सम्झिन्न। I don't remember भनेको हो। I don't remember borrowing money from Rita. अब तपाईँ नोटबुक हराएर खोज्दै हुनुहुन्छ, रामलाई दिस होला भन्दा, खै रामलाई दिएको त मलाई सम्झना छैन भन्दा नि, I don't recall giving my notebook to Ram. रामलाई notebook दिएको त मलाई सम्झना छैन। I don't recall giving my notebook to Ram. Okay, अब हेट पछाडि पनि त आइएनजी लाग्छ। हेट भनेको घृणा गर्नु, मन नपराउनु। I hate getting up so early for work. ए, निन्द्रामै यो अलार्म पनि अफ गरिदिने, हामीलाई पनि त्यस्तै हुन्छ होइन। I hate getting up so early for work. कामको लागि, काममा जानको लागि अथवा कामको लागि बिहान साह्रै छिटै उठ्ने काम चाहिँ मलाई एकदम दिक्क लाग्छ, हेट लाग्छ। I hate getting up so early for work. Okay, अब यसमा तपाईँले जे पनि बनाउन सक्नुहुन्छ। I hate cleaning the bathroom. मलाई बाथरुम सफा गर्ने काम दिक्क लाग्छ। I hate doing household works. मलाई घरका कामहरू गर्न दिक्क लाग्छ। I hate talking to new person. मलाई नयाँ मान्छेहरूसँग गफ गर्न, न्यू पर्सनसँग गफ गर्न दिक्क लाग्छ। I hate travelling by bus. मलाई बसमा यात्रा गर्न चाहिँ दिक्क लाग्छ। ओके, अरू के के कुरा हो बनाउनु पर्यो हजुरले, खुरु खुरु बनाउन सुरु गर्नु पर्यो। अब I hate washing my shoes. I hate washing my socks. मलाई त्यो सक्सहरू धुन चाहिँ दिक्क लागेर आउँछ। दिक्क लाग्न त पायो नि त। ओके, तर आइएनजी हुन्छ यहाँ। I hate भनेपछि आइएनजी हुन्छ। जस्तै तपाईँलाई अम्लेट बनाउन भन्यो, तपाईँलाई त्यो अम्लेट बनाउन चाहिँ एकदम दिक्क लागेर आउँछ भने sorry, I hate making an omelette. मलाई यो अम्लेट बनाउने काम चाहिँ दिक्क लाग्छ। अब कसैलाई त फिल्म हेर्न पनि दिक्क लाग्छ। Let's watch a movie. Film हेरौँ न भन्न थाल्यो। I'm sorry, I hate watching movies. मलाई यो मुभीहरू हेर्न चाहिँ दिक्क लागेर आउँछ। अब कोहीलाई फोनमा कुरा गर्नै दिक्क लाग्छ। I hate talking on the phone. Okay, now let's see more. I can't stand भनेको पनि सहन सक्दिनँ भने जस्तै हो, मन पर्दैन नै भनेको हो। I can't stand eating dinner this late. I can't stand eating dinner this late. This late भनेको यति ढिलो भने हो। इङ्ग्लिसको चाहिँ कति कुरा चाहिँ यसरी पढेर मात्रै जानिन्छ, नभए यति भन्ने खोज्यो भने के हो यति भनेको भेटिँदैन। I can't stand eating dinner this late. मलाई यति ढिलो डिनर खान चाहिँ सक्दिनँ म, मन पर्दैन। अब यो माइन्ड भन्ने शब्द पछाडि पनि आइएनजी नै लाग्छ। Do you mind telling me your name? Look, यो मान्छेले सोध्दैछ, do you mind telling me your name? हजुरको नाम बताउन कुनै अप्ठ्यारो हुन्छ कि हजुरलाई, बताइदिनु न भन्न खोजेको हो। अब यस्तै गरी रिक्वेस्ट गर्न पनि सकिन्छ मान्छेलाई। ढोका खोल्न लाउन मन लाग्यो भने do you mind opening the door भन्न पनि सक्यो। Opening the door. Do you mind passing the newspaper? त्यो पत्रिका यता दिन अप्ठ्यारो हुन्छ कि दिनुहुन्थ्यो कि भनेर सोधेको। Okay. Do you mind telling me something about this temple? मन्दिरको बारेमा केही भनिदिए हुन्थ्यो भनेर त्यसरी पनि रिक्वेस्ट गर्न सकिँदो रहेछ। Now, let's see more. If you like the snow, यदि तिमीलाई हिउँ मनपर्छ भने you can go skiing. Skiing गर्नु भनेको हिउँमा चिप्ली खेल्नु। If you like the snow, यदि हजुरलाई हिउँ मनपर्छ भने you can go skiing. Okay? If you like the snow, you can go skiing. अब हजुरलाई पहाड मनपर्छ भने ट्रेकिङ जान सक्नुहुन्छ, हाइकिङ जान सक्नुहुन्छ भन्दा if you like the hills, you can go trekking. अब they went sailing in their new boat last weekend. तिनीहरू गत हप्ता तिनीहरूको नयाँ बोटमा सेलिङ गर्न गए। सेलिङ भनेको बोट लिएर गएर समुद्रमा सेलिङ गर्ने, यताउता घुमफिर गर्ने। They went sailing in their new boat last weekend. Weekend भनेको हप्ता अन्त्य, छुट्टी हुन्छ, यो बिदाको बेला हुन्छ, त्यो सन्डे अथवा स्याटरडेहरू विकेन्डमा पर्छ। They went sailing in their new boat last weekend. यसको पिक्चर छैन, स्किङको पिक्चर यही हो। Now, I really like to go hiking. Hiking भनेको हिँडेर पहाड चढ्ने काम, हाइकिङ, सर्ट हाइकिङ, सर्र आफ्नो सामान पानीहरू बोक्ने, उकालो चढ्ने, खलखल पसिना हुन्जेल जाने। I really like to go hiking. मलाई हाइकिङ जान एकदमै मनपर्छ। Next, if you think whales are interesting, यदि तपाईँलाई व्हेल्सहरू इन्ट्रेस्टिङ लाग्छ भने, if you think whales are interesting, यदि तपाईँलाई व्हेल्सहरू इन्ट्रेस्टिङ लाग्छ भने you can go whale watching in the bay. Bay भनेको खाडी, बे अफ बेङ्गाल, बङ्गालको खाडी, समुद्रको साइडको खाडी। If you think whales are interesting, यदि तपाईँलाई व्हेल्सहरू, व्हेल माछाहरू इन्ट्रेस्टिङ लाग्छ भने you can go whale watching in the bay. तपाईँ व्हेल वाचिङको लागि खाडीतिर जान सक्नुहुन्छ। Okay. A key way to lose weight is to go running. Running पनि आइएनजीमा छ। A key way to lose sorry, a key way to lose weight is to go running. Weight घटाउने एउटा मुख्य की भनेको चाबी, मुख्य तरिका चाहिँ रनिङ गर्न जानु नै हो है। A key way to lose weight is to go running. Running. When visiting Kathmandu, Kathmandu डुल्दाखेरि most people like to go sightseeing to see new things. Kathmandu डुल्दा धेरै मान्छेहरू साइट सिइङ जान मन पराउँछन्। किन? टु सी न्यू थिङ्स, नयाँ नयाँ कुराहरू हेर्नको लागि। ओके, now अहिलेसम्म मैले अर्थ भन्दै यो एक्सप्लेन गरेँ। अब यो भन्ने तरिका पनि हल्का सिक्नु पर्यो। Now I would like to repeat. We prefer calling our father Baba.
Have you finished studying for the exam? Do you enjoy watching movies? We went swimming yesterday. I don't recall borrowing money from Rita. I hate getting up so early for work. I can't stand eating dinner this late. Do you mind telling me your name? If you like the snow, you can go skiing. They went sailing in their new boat last weekend. I really like to go hiking. If you think whales are interesting, you can go whale watching in the bay. A key way to lose weight is to go running. When visiting Kathmandu, most people like to go sightseeing to see new things. Okay, that's the end of this short video. I hope you found it interesting and helpful. I talked about some ing forms and I highlighted the ing forms with green color. Okay. Thanks for watching this video. Good luck. See you.